दामी भएछ।
हामीले चाहिँ यति सक्यो भने त म भोलि क्याम्पमा भेट्न आउनु पर्ने।
यसले फेरि 1 लाखचोटि उगाउनु पर्ने रहेछ।
सब्जीहरू हाल्नु। नमस्ते सेवा र तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। उहाँ चाहिँ आयल राई, उहाँ चाहिँ पर्मिला बहिनी।
नमस्ते।
नमस्ते,
तपाईँहरूलाई हाम्रो मुकबाङमा स्वागत छ।
मुकबाङमा स्वागत छ।
आज हामीसँग चाहिँ खाना छ, खानाहरू यस्तो छ,
खाना चाहिँ
यस्तो यस्तो छ है।
अचार, चिकन, खाना, पापड।
अब हामी चाहिँ केही ढिलो नगरी सुरु गर्छु।
सुरु गर्न गइरहेको छौँ।
आउनु त यस्तो गर्ने यहाँ यहाँ तपाईँहरू यसो गर्ने अलिक अलिक नजिक आउने थम्बनेलको लागि।
ल सुरु गरौँ अब।
ल सुरु गरौँ।
ल अब केही नगरी सुरु गरौँ है त।
पापड चिज गरेर बाहिर फेरि त्यही हो।
भोक लाग्यो, भात आमा जमरा।
ल ओसेको
ए हामीले अघि बनाएको होइन, अहिले खाँदैछौँ। के काम बिचमा खाना आँटेको थियौँ, फेरि काम आएर क्या बिचमा
खाना 10 बजे बनाएर अनि खाएको छ 2 बजे, कस्तो होला?
सेलाए चाहिँ
सेलाएछ।
फर्स्ट बाइट चेस।
उता गर्ने त्यसो भए
First bite.
दामी भएछ।
हामीले चाहिँ मिलीजुली पकाएको है, थोरै थोरै पकाउँछौँ, आफ्नै घरमा पकाउँछौँ। झन् अझै तातो तातो खानु पाएको भए कति मिठो हुन्थ्यो होला।
तातो
दाल हालेर
उता खानु है, गफ गर्दै। यसोमा त गफ पनि आउँदैन।
गफ गर्ने बिर्सिसकेको छु, भोक लागेर सब यस्तो भएको।
मैले मात्रै चेपेछु नल्लो बहिनी त।
यस्तो सुन्नुहुन्छ हाम्रो त
तपाईँलाई फेरि पनि अरू अरू चाहिन्छ भने कमेन्ट गर्नु होला,
कस्तो लाग्छ भनिदिनु होला।
कस्तो लाग्छ हजुरहरूको प्रतिक्रिया दिनुहोला।
माया गरिदिनु होला।
अब हामीले फर्स्ट टाइम गरेको यसरी मजाले प्रपर तरिकाले अब के भयो मिस्टेक भयो भने माफ त चेक गर्नु गइरहनुपर्छ है भिडियो, फेरि भएन एक्लै बोलिरहेको हामीले भरे त।
बोलिरहेको भने रेकर्ड स्टप भइरहेको हाम्रो अस्तिको जस्तै।
हामी फेरि अब यो खाएर फेरि त्यहाँ जानुपर्छ गेम म्याच हेर्नु।
हाम्रो स्काई एकाडेमीले गरेको होइन र? कस्तो फिल भइरहेको,
चुपचाप क्या
कस्तो भइरहेको छ, कस्तो छ?
एकदम मिठो।
हामी यहाँ क्यामेरा अगाडि भएर मात्रै बोलेको छैन कोही पनि। न त्यतिखेर त गफ त हँसाइ फेरि डेन्जर। त्यो बिहाइन्ड the scene चाहिँ मेरो भ्लगमा हेर्नु होला।
साउन्ड सुन्नु भएन? पापड उस्किहाल्नु नि,
यो पापड कुरुङ कुरुङ हुनुपर्ने, तर यहाँ भैँसीको छाला जस्तो तान्नु पर्ने,
तान्नु भयो।
चाम्रो भइसकिसक्यो।
लुच्नुपर्छ।
ला अझै यहाँ पनि छ, छिटो छिटो है।
उनीहरूले खाइसक्यो ल, यहाँको भोक लागेर कृपया आउनु होला। हाम्रो चाहिँ यो नर्मलवाला मुकबाङ हो, मान्छेहरूमा यति यति हुन्छ, तर हाम्रो चाहिँ त्यति हुनु सक्दैन कहिले पनि। थोरै खाने, वेस्ट नगर्ने हामी चाहिँ।
हाम्रो अलिक ज्यानले दिँदैन। अन्त क्यामेरा मुन झरै अब जान्दै हेर्नु भएको थियो होला नि। के प्रश्न भएको केही बोल्नु होइन, ठिकै भइरहेछ, राम्रो लागेको छ।
हामी
के बोल्नु त यहाँ भोक लागेर सास दबेको बेलामा
बोल्दै पो खाने त नि, त्यसरी हेर्ने पनि मजा आउँछ होइन।
भोक लाग्यो,
म त अगाउँछ मात्रै बोल्छु।
टु मच भोक लागिरहेछ, थरथरै लागिरहेछ मेन त।
बिहानदेखि यही गर्ने भने केही नखाएपछि होइन, एकदम के के गर्नुपर्छ मुकबाङको लागि
अरूहरूले कसरी गर्नुहुन्छ होला?
त्यो चाहिँ थाहा छैन हामीलाई।
हामीले first time second time गर्दा नै यति गाह्रो मान्छेहरूले होइन।
कस्तो खान्छ
हड्डी राख्नु ल्याउनु पर्ने रहेछ है।
खाने थपौँ भने फेरि त्यहाँ काट्दा के हो र नि, होइन?
भरे हेर्नुपर्छ।
मान्छे ल
राख्नु।
अरूकोमा भात कम भएको देखिन्छ, हाम्रोमा खाँदै जाँदा भात बढ्यो। यहाँ हाल्ने कि कहाँ हाल्ने?
पाहाड भने त्यही हाल्नु नि, म त नहाल्नु,
कस्तो
किन
म त अहिले आफै थप्छु नि त एकछिन न। आइरन ल्याउनु छिटो,
के ल्याउनु?
आइरन पार गर्ने।
किन आएन? भात खान्छु। यो उगाउने पनि भएन नि, त्यो कहाँ गयो ठुलो?
म त खानै सक्दिनँ, अगाइहाल्छु।
अनि एकछिनमा फेरि भोक लाग्छ नि,
भोक लागिहाल्छ क्या फेरि।
सब्जीहरू हाल्नु
यसले फेरि 1 लाखचोटि उगाउनु पर्ने रहेछ हो भने।
हाँस्दैछ खाउँ न।
उकाउँदै जुप जाने रहेछ, कहिले खाइसक्नु।
झन् आज हामीलाई वेदर पनि साथ दिइरहेको छैन, तल यहाँबाट खोला बगिरहेको हुन्छ हाम्रो।
अलिक सब्जी पनि हाल्नु।
अब के बनाउनु?
ससुन।
ससी समी र
अलिक जेसुकै होस् आउँदैन त।
को
के फ्याल्दैछ?
के न केही
नाक कोट्टाको हजुर।
के यस्तो छ मुकबाङ गर्ने मान्छे बेचेर डुल्दै हिँड्दै अगाइसकेँ, अगाइहाल्छु क्या म त, छिट्टो भोक लागिहाल्छ।
यहाँ आउनु न,
हेर्नु पऱ्यो हौ, भिडियो आउँछ। यो त हेरेर आएको थिएँ ठ्याक्क उनीहरूले त्यही खाएको जस्तै लाग्नु भयो क्या। अचार पनि मिठो भएछ नि, खानु पनि पर्यो।
लगाउनु न, खानु न, खानु न।
एकछिन हौ,
अनि एकछिन
म त एकछिन एक्सर्साइज गरेर आउँछु, अनि
अचार लगाउनु त अब एक चम्ची।
एकछिन एक्सर्साइज गरेर आउँछु। उफ्री उफ्री अहिले मोबाइलमा उफ्रिन्छ। कामैले खाऊँ बिस्तारै।
जबरजस्ती। खाने।
यहाँ अब झन् अति जे पनि बनाउनुहुन्छ होला क्या, त्यो पनि बनाउनुहुन्छ होला।
हेर्नु, यस्तो गरेर खाने बेला यस्तो गर्दा पनि भाँचिँदैन।
यो पापड हो।
यो चाहिँ हाम्रो यताको हाम्रो आफ्नै पापड। म वाइफाई पनि बिर्सेछु, वाइफाई पनि बिर्सेछु क्या फोनको। म चाहिँ अब आउट हुन्छ जस्तो लाग्छ है। होइन क्या,
ए हो,
मुकबाङ गर्ने त्यस्तो छ है।
यो सकाउनु पर्यो त्यहाँ।
अब
बिहानदेखिको मेहनत होइन, डेक्ची ठुल्नु के।
म बेचेर खाँदिनँ म, वाइफाई यहीँ
म चाहिँ बोल्नु फुर्सद छुइनँ है।
मेरै मुकबाङ भयो भने
हान्नु है, हान्नु है, खानु। ए हातले सोर्दा पनि हुन्छ हौ, केही हुँदैन।
कत्रो भएछ हौ। भयो।
कसरी खान्छ है यत्रो यत्रो काँक्रा काटेको जस्तो हुन्छ होला कि फेरि त्यो नाकमा। हल्ले रमाइलो कुरा गरेको यही हो तिम्रो।
आफ्नो दुनियाँ बाजेन है मुकबाङ हुन्छ नि।
यो सब हङ्गर फेस हो। अनि के भन्छ, कति बजेदेखिको हो यहाँ?
अनि म यहाँ बाल्टिनलाई बसेको र खानु बसेको।
टु मच भयो मुकबाङ त।
यस्तो खुवाइ देखेर त मान्छे त अनि राम्रो लागेर आउने नै देखेर तर्सेर भाग्छ।
मुकबाङ गर्न केही जरोस् साल आइसक्यो।
अहिले कस्तो
हामी चाहिँ
मिठो आफ्नै तालको हामीले लोस मुखबाङवाला।
यस्तो होइन, अरू चाहिँ खानेकुरा देखेर कस्तो एक्साइटेड भएर खान्छ होइन,
हामी त खानेकुरा त गर्ने।
हामी त थरथरे लाग्यो, बल्ल बल्ल खानु पाएको जस्तो।
बेरोजगार हुन्छ।
कस्तो मजा
अर्को यो हदैमा म चाहिँ निस्किने क्या हो।
हल्ला नगर है।
अब यहाँ इन्टरभ्यू लिउँ हजुरको नाम,
पवित्र चौधरी लिम्बू।
तपाईँको घर,
मेरो घर माइत कालाबुन्जर, घर नडा।
तपाईँको श्रीमानको नाम,
मिसान लिम्बू।
तपाईँको
के छोरा
छोराको नाम।
न्यानाङ लिम्बू।
तपाईँलाई आजको मुकबाङ कस्तो लाग्दैछ?
र एकदम राम्रो लाग्दैछ कि अघिसम्म थरथर लागेको, अब त अलिकति खाएको खानै नसक्ने भइसकिसक्यो।
तपाईँलाई कस्तो लाग्दा मेहनत पछिको यत्रो कठिन के भन्छ त्यसलाई, कठिन तपस्याको बाद कस्तो हुँदैछ तपाईँको?
खाएर आनन्द हुँदैछ। म उयो चस्मा लगाम लगाम हुँदैछ, एकछिन पर्खिनुहोस्।
हुन्छ हस्, तपाईँको म पर्खिहाल्छु हजुर।
इन्टरभ्यू लिँदा चाहिँ
बिस्तारै बिस्तारै गर्नुपर्छ, माइक कत्रो आउँछ आउँदो रहेछ उसको त।
अब सोध्नुहोस्।
क्वेसन के क्वेसन? अनि तपाईँले के के पकाउनु भयो त आज मुकबाङको लागि?
आज मैले होइन हामीले
तपाईँको भागमा सोधेको मैले, प्लिज।
मैले भात दाल मासु
तपाईँलाई आफ्नो खाना कस्तो लाग्यो त?
मिठो लाग्यो, तर मैले खानै सकेको छुइनँ।
हस्, धन्यवाद पवित्रज्यू, हजुरको यति अमूल्य समय दिनुभएकोमा।
धन्यवाद।
फेरि फेरि भेटिनेछौँ हामी।
हुन्छ हस्।
र अब यहाँ अर्को महान व्यक्तिकोमा जाँदैछु म इन्टरभ्यू।
एकछिन
उहाँ चाहिँ आफ्नै दुनियाँमा मस्त मगन हुनुहुन्छ। उहाँलाई यहाँ मुकबाङ भएको पनि केही थाहा छैन, आफ्नै दुनियाँमा रमाइरहनु भएको छ। हेलो, म हजुरको नाम? तपाईँको त तपाईँसँगै माइक छ त, दुईतिर ठोकिन्छ क्या होइन?
नहसाउने।
हजुर तपाईँको नाम?
अर्मिला भुजेल,
हजुर कहाँदेखि?
म यहीँ लडादेखि।
अनि हजुरको श्रीमानको नाम?
रोशन भुजेल,
अनि हजुरको छोराछोरीको नाम?
प्रशंसा भुजेल, प्रसन्न भुजेल।
अनि के पो सोधेको थिएँ अर्को? अनि अर्को के पो सोधेको थिएँ? ला,
यस्तो आउँछ इन्टरभ्यू लिएर।
तपाईँले आज के के खाना पकाउनु भयो त अनि?
खानेकुराहरू खानाहरू चाहिँ सबै दिदीले बनाउनु भयो, अचार चाहिँ मैले बनाएँ।
हजुर। ए अनि हजुर तपाईँको अचार कस्तो लाग्यो त हजुरलाई? आफ्नै बनाएको?
मलाई त मिठो लाग्यो, मैले बनाएको अचार तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि एकदम लाग्यो हजुर। अनि तपाईँले आज यो मुकबाङ गर्नुभन्दा अगाडि यस्तो तपाईँको के भन्छ, तपाईँले भोग्नु परेको के भन्छ त्यसलाई, दुःख कष्टहरू तपाईँलाई यो एकछिन न, दुःख कष्टहरू झेलेर यहाँसम्म आइपुग्दा अहिले यो यस्तो मुकबाङ हुँदाखेरि कस्तो लाग्यो तपाईँलाई?
दुःख कष्ट एकदम।
अब मतलब त्यो दुःख कष्ट उयो भयो कि होइन, होइन दुःख कष्ट उयो भयो कि राम्रै भएको, राम्रै भयो कि नराम्रो भयो?
आज के के जन्म भयो?
एकछिन त नराम्रो भयो।
एकछिन नराम्रो लाग्यो, त्यस पछाडि फेरि राम्रो लाग्यो।
हजुर। ए अनि तपाईँको अनि कस्तो भयो त खानाहरू?
खानाहरू एकदम मिठो,
अनि मुकबाङ कस्तो हुँदैछ तपाईँको, मजा आउँदैछ कि?
एकदम बब्बालमा आफ्नै संसारमा मस्त छ।
अनि तपाईँ चाहिँ हेर्दै गरेकोहरूलाई के भन्दै चाहनुहुन्छ?
हेर्दै गर्नुभएकोलाई हेरिदिनु,
तपाईँको यो फर्स्ट हाम्रो युट्युबमा मुकबाङ पवित्र भाउजूको मुकबाङमा के भन्न चाहनुहुन्छ हाम्रो भ्युवर्सहरूलाई?
हेरिदिनु, माया गरिदिनु भन्न चाहन्छु।
अनि तपाईँ चाहिँ तपाईँको आफ्नो च्यानल फर्स्ट मुकबाङ तपाईँको च्यानलमा के भन्न चाहनुहुन्छ?
हेरिदिनुहोस्, माया गरिदिनुहोस्, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। ए कोही पनि छैन, हामी गरिबको कसले गरिदिन्छ, गरिदिनुहोस् ल प्लिज
प्लिज हामी हात जोड्छौँ भन्ने।
प्लिज, उहाँ चाहिँ अन्ध होइन, चस्मा मात्रै लगाएको देख्नुभयो भने सरी, यता फेरि आफ्नै धुनिया अलिकति म भन्दैछु। सो यस्तै हो। अब कतिसम्म म चाहिँ अलमोस्ट डन भइसक्यो। अब भाउजू चाहिँ अझै सक्नुहुन्छ कि लास्ट अन्तिम स्टेजमा तपाईँ?
यति सक्ने त प्रयास गर्नु, तर यति सक्यो भने त म भोलि क्याम्पमा भेट्न आउनुपर्ने।
अब यो चाहिँ हाम्रो पछिको खाजा जस्तै लाग्दैछ। अब तपाईँ चाहिँ के भन्नु चाहनुहुन्छ? तपाईँको लागि अब यति नै हो कि लास्ट स्टेज अझै सक्नु जस्तो?
हजुर एकदम अब यहाँ यति हो मेरो लास्ट फुल स्टप।
अब सबैको भएको रहेछ होइन। अब सबैको चाहिँ अब भरे भोलिको लागि खाजा हुन्छ।
वेस्ट चाहिँ हुँदैन।
तपाईँलाई अब कस्तो लाग्यो अहिलेसम्म हेरिदिनु भयो, धन्यवाद हेरिदिनु भएकोमा। अब यो मुकबाङ जो त भाउजूको च्यानलमा आउँछ, अब आउँछ। अनि यो बिहाइन्ड the scene चाहिँ मेरो च्यानलमा आउँछ, डिआइएल रहेछ, त्यहाँ भाउजूले मेन्सन पनि गरिदिनुहुन्छ, अथवा मेरो च्यानलबाट आउनुभयो भने चाहिँ मैले ठ्याक्कै त्यहाँ मेन्सन गरिदिएको हुन्छु। सो त्यति नै हो। अब चाहिँ यो खाना चाहिँ राख्ने यति नै हो। अब यो फर्स्ट मुकबाङ हो, यस्तै भयो भन्नु न। अब तपाईँको च्यानल बोल्नु राखेको त
यो फर्स्ट भएर कि केही हामीले अब एक्सपिरियन्स पनि छैन नि त हामीलाई, अनि त्यही भएर जति खान सक्यौँ सक्यौँ, नसकेको वेस्ट चाहिँ हुँदैन होइन। हामी राखेर भरे खानेछौँ, त्यही भन्न चाहन्छु।
भन्नु, अब अरू भन्नु नि,
अरू के भन्नु,
के के भन्नु न। अब
म त फर्स्ट टाइम हो, केही भन्नु पनि आउँदैन, नआएकोमा तपाईँहरूलाई क्षमा प्रार्थी माग्दछु।
बिस्तारै बिस्तारै बानी हुन्छ बोल्न।
यो मेरो चस्मा चाहिँ फ्रम मलेसिया, तपाईँहरूलाई पनि मनपर्छ भने म मगाइदिन सक्छु।
अब भाउजूको चाहिँ फर्स्ट टाइममा युट्युबमा गरेको, मेरो चाहिँ अब म चाहिँ अलिक गर्दैछु, तर त्यस्तो म पनि त्यस्तो युज छुइनँ, त्यो भएर अब सबै हामी बिस्तारै प्रयास ट्राई गर्दैछौँ। यता चाहिँ
जस्तो आउँछ त्यस्तै गर्दैछु।
बिस्तारै अब तपाईँहरू सपोर्ट गरिदिनु, बिस्तारै अब अझै अघि बढ्दै बिस्तारै हुन्छ। सो त्यति नै हो। अब आजको लागि डन। अब लास्ट चेयर्स गरौँ एकछिन, न यस्तो हतार चाहिँ नगरौँ। अब लास्ट चेयर्स यो इन्डिङको चेयर्स है ल।
ल
1 2 3 चेयर्स। धन्यवाद। अब हामी अब फेरि अर्को भेट्नेछौँ भाउजूको च्यानलमा।
धन्यवाद।
भाउजूले भन्छ अब के गर्नुहुन्छ, अब अर्को भ्लग बनाउनु के मुकबाङ बनाउनु के बनाउनु, च्यालेन्ज बनाउनु, अब भाउजू भन्नुहुन्छ। लु इन्ड गर्नु न तपाईँको सबै म गर्नुपर्छ, म त मलाई यहाँ 1 लाख चाहियो इन्ड गर्नुको लागि।
के भन्नु अब
भन्नु न, इन्ड गर्नु नि तपाईँहरू। अब आज त्यस्तै भयो, अब अर्कोमा भेट्नुपर्छ।
फेरि आउँछ।
यसरी माया गरिदिनुहोस्।
आजको जे जस्तो भए पनि अब होइन, आइ नआई यति गऱ्यौँ। अब नेक्स्ट टाइम पनि फेरि तपाईँहरूलाई नेक्स्ट मुकबाङमा स्वागत गर्नेछौँ। नभए ब्लग जे हुन्छ तपाईँहरूलाई बिस्तारै बिस्तारै आउने कोसिस गर्दछौँ हामी।
भ्लगमा नभए केमा के हुन्छ अब बिस्तारै यसमा माया गरिदिनु होला।
यसमा माया गरिदिनु होला हामी तिनजनालाई नै धन्यवाद। हामीलाई चाहिँ टिकटकमा पनि फलो गरिदिनु होला। हामी उसको तपाईँको के छ आइडी? पर्मिला छ। तपाईँको के छ टिकटकमा?
मेरो डिआइएल।
दिआयोलाई मेरो चाहिँ पबी के छ, पबी चौधरी लिम्बू छ, त्यसमा फलो गरिदिनु होला। धन्यवाद।
यदि हाम्रो टिकटक हेरेर आउनुभएको भए पनि तपाईँलाई धन्यवाद, त्यति धेरै माया गरिदिनु भएकोमा, टिकटकबाट आउनुभएकोमा धन्यवाद।
आजलाई बाई बाई
सो त्यही भन्दै अब चाहिँ आजको मुकबाङ चाहिँ अन्त गर्न चाहन्छु।
Bye bye.
Bye.
Bye bye. अर्को हेर्नुहोस् अब यस्तै हो। बाई गाइस, धन्यवाद सबैजनालाई। Thank you for watching. So bye guys, सेवा, नमस्ते सबैजनालाई, बाई बाई।
नमस्ते सेवा, नमस्ते।